यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण मण्डली परिवार, हामीले आदर गर्नुपर्ने हाम्रो पास्टर बुवा, पास्टरनी आमा, डिकन बुवा, डिकनी आमा, एल्डर बुवा, एल्डरनी आमा, यहाँ हुनुभएका सम्पूर्णलाई हामी कोयर टिमको तर्फबाट एकमुष्ट जय मसीह।
जय मसीह।
तपाईँहरू सन्चै हुनुहुन्छ?
Yes, amen.
अनि साँच्ची नै परमेश्वरलाई महिमा भएको होस्। आजको यस दिन विशेष दिन, आज हामी परमेश्वरलाई आज यसरी मण्डली परिवार भेला भइकन एकमुष्ट आराधना गर्ने यो मौका हो। आज कति मानिसहरूले यो मौका पाएका छैनन्, तर परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ कि उहाँले आज तपाईँ अनि हामीलाई चुन्नुभएको छ उहाँको आराधना गर्नलाई, उहाँको महिमा गर्नलाई, उहाँको प्रशंसा गर्नलाई। अनि साँच्ची नै यस समय हामी आफैले आफैलाई तयारी गरौँ आराधनाको लागि, परमेश्वरलाई महिमा दिनको लागि। तपाईँहरूले आफैले आफैलाई तयारी गर्नुहोस्, हृदयहरूलाई तयारी गर्नुहोस्। परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि चाहिँ हामीले आफैलाई तयारी गर्नुपर्ने हुन्छ, हाम्रो हृदयहरूलाई तयारी गर्नुपर्ने हुन्छ। अनि यतिखेर साँच्चै नै हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने आज प्रभु भोज भएको कारण अनि कलवरी क्रुसमा प्रभु येशू ख्रीष्टले जे गर्नुभयो हामी विशेष उहाँलाई हामी त्यो धन्यवाद दिनेछौँ। अनि किनभने परमेश्वरले आज हामीलाई, हामी जस्तो पापीलाई, हामी जस्तो अधर्मी कुनै समयमा हामी थियौँ, प्रभुलाई नपाउँदा हामी थियौँ, तर प्रभु येशू ख्रीष्टमा आइसकेपछि उहाँको धार्मिकताद्वारा चाहिँ आज तपाईँ अनि हामीलाई उहाँले धर्मी बनाउनु भएको छ। अनि यतिखेर साँच्ची नै हामीलाई मृत्युदेखि बचाउनु हुने, जो चाहिँ हामी आत्मिक तौरले चाहिँ हामी मरिसकेका थियौँ, तर हाम्रो पापको कारणले मरेको कारणले गर्दा पनि प्रभु येशू ख्रीष्टको प्रेमले चाहिँ आज तपाईँ अनि हामीलाई चाहिँ उहाँको मृत्युद्वारा फेरि पनि जीवित पार्नु भएको छ। उहाँले हामीलाई फेरि पनि नयाँ जीवन दिनुभएको छ। अनि यतिखेर यस समय म रोमीको पुस्तक 5:6 अध्यायलाई हामी यहाँनिर यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो।
Yes, amen.
धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले उहाँ हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी सधैँ ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
Yes. Amen. Yes.
साँच्ची नै हामी पापी सधैँ हाम्रो प्रभु येशू ख्रीष्ट आज सारा मानिसलाई बचाउनको लागि उहाँ मर्नुभयो, उहाँको रगत बगाउनु भयो। अनि यस समय हामी एउटा भजन गाउँदै हामी आराधनामा जानेछौँ। अनि तपाईँहरूले आफैले हाम्रो आँखाहरू बन्द गर्नुहोस्। अनि यतिखेर हामी आराधनामा जानेछौँ। हामी हलेलुया स्तुति महिमा परमेश्वरलाई चढाउँदै हामी आराधनामा जानेछौँ। यतिखेर तपाईँहरूले हृदय खोलेर परमेश्वरको आराधना गर्नुहुन्छ, महिमा गर्नुभएको होस्। तपाईँलाई जसरी अगुवाई हुन्छ त्यसरी परमेश्वरको उपस्थितिमा जानुभएको होस्।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
हालेलुया,
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
हालेलुया।
हालेलुया, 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 हालेलुया।
बलिदानमा,
क्रुसको बलिदानमा Yes, Lord. रगत बहाउनुभयो।
क्रुसको बलिदानमा
क्रुसको बलिदानमा रगत बहाउनुभयो।
पापलाई हटाए,
पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु।
शुद्ध गराए, हामीलाई बचाउनु भयो। पापलाई हटाए,
शुद्ध गराई हामीलाई बचाउनुभयो।
हालेलुया, स्तुति महिमा।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
सबैजनाले हालेलुया,
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
हालेलुया।
Yes, Lord.
हालेलुया,
Hallelujah. Hallelujah, hallelujah, hallelujah.
उहाँको पुनरुत्थानमा,
उहाँको पुनरुत्थानमा अनन्त विजय ल्याउनुभयो।
उहाँको पुनरुत्थानमा
उहाँको पुनरुत्थानमा
अनन्त विजय ल्याउनुभयो।
अनन्त विजय ल्याउनुभयो।
आज तिमी हामीलाई
आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो।
यही विजय दिनलाई येशूजी आउनुभयो।
आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो।
हालेलुया, स्तुति महिमा।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया,
तपाईँ योग्यको परमेश्वर। हालेलुया, हालेलुया।
रेके चेबे रेके चेबे रिया राबान्दोरो रिया राबासके रेका चाबा राबा राबा राबा।
तपाईँ मात्र सिधो पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, पुनः धुलाई तपाईँको शरण।
सेरेरेबे साकातालाबा रिकेरेबे यान्दे सेरेरेरे यान्दे साकातालाबा रिकेरेबे यान्दे साकाराबा।
तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिधो पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, पुनः धुलाई तपाईँको शरण, पुनः धुलाई तपाईँको शरण।
धन्यवाद प्रभु तपाईँ।
मुकुट पहिराउँछु
प्रभु तपाईँको रगतले आज हाम्रो पापलाई धुनुभएको लागि
थुमा तपाईँलाई,
धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई।
मुकुट पहिराउँछु
हामी जस्तो पापीलाई आज त योग्यको थिएनौ प्रभु, तपाईँले आफ्नो रगतले धोइकन योग्यको बनाइदिनु भयो।
थुमा तपाईँलाई, तपाईँकोमा
धन्यवाद हाम्रो श्रापहरू तपाईँले लिनुभएको लागि।
थुमा तपाईँलाई,
धन्यवाद
तपाईँकोमा अधिकार छ।
तपाईँले हाम्रो रोगहरूलाई लिनुभएको लागि।
तपाईँकोमा अधिकार छ परमप्रभु। ओ त्यो मोहरहरू खोल्ने, ओ त्यो मोहरहरूलाई तोड्ने अधिकार चाहिँ परमेश्वर तपाईँको थुमासँग छ। येशू ख्रीष्ट तपाईँसँग छ त्यो अधिकार। जिजस, जिजस, सबै कुरालाई जित्नुहुने परमेश्वर, सबै कुरालाई जितेर, मृत्युलाई पनि जितेर बौरी उठ्नुहुने परमेश्वर, तपाईँकोमा अधिकार छ। सबै कुरालाई जित्नुहुने अधिकार छ तपाईँसँग। तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ Lord।
यस प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले क्रुसमा जे कार्य गर्नुभयो, हामी तपाईँको लागि हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छौँ कि आज तपाईँ परमेश्वरले यति धेरै माया गर्नुभएको छ, यति धेरै प्रेम गर्नुभयो। तपाईँको प्रेमलाई हामी वर्णन गर्न सक्दैनौँ प्रभु। तपाईँको कृपालाई, तपाईँको अनुग्रहलाई हामी वर्णन गर्न सक्दैनौँ। तपाईँले यति धेरै प्रेम गर्नुभयो, धन्यवाद। तपाईँ स्वर्गलाई त्यागिकन यस पृथ्वीमा आउनुभएको लागि हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई। धन्यवाद तपाईँ परमेश्वरलाई हृदयदेखिको। प्रभु, तपाईँ परमेश्वरले जुन कुराहरू आज मण्डलीमा खोज्नु हुँदैछ, प्रभु तपाईँ परमेश्वरलाई त्यही अनुसार भएको होस्। मण्डली परिवार, प्रभु येशूले कलवरी क्रुसमा कुनै धर्म स्थापना गर्नका लागि मर्नु भएको थिएन। केवल उहाँ सम्बन्ध चाहनुहुन्छ, पितासँगको सम्बन्ध, प्रभु येशू ख्रीष्टसँग जोडिएको सम्बन्ध। अब तपाईँको प्रेमलाई हामी वर्णन गर्न सक्दैनौँ प्रभु, हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ तपाईँलाई। जुन कुराहरू आज हामी मानिस जातिको लागि गरिदिनु भएको छ, आफूलाई रित्याउनु भयो, आफूलाई होच्याउनु भयो, आफूलाई नम्र बनाउनु भयो, हरेक थुकाइ, गिल्ला, मुक्का प्रभु तपाईँको जीवनमा केवल तपाईँले हाम्रो निम्ति सहिदिनु भयो, केवल हाम्रो लागि, हाम्रो पाप तपाईँले बोक्नु भएको लागि धन्यवाद। त्यो कलवरी क्रुसमा पावलले यसरी भन्दछ, क्रुस चाहिँ विनाश भइरहेको लागि चाहिँ मूर्खता हो भन्छ, तर उद्धार पाएकोहरूको लागि चाहिँ शक्ति हो। प्रभु धन्यवाद, तपाईँले आफ्नो मृत्यु गढाई अनि पुनरुत्थानद्वारा अनि स्वर्ग आरोहणद्वारा हामीलाई सबै कुरामाथि विजय दिनुभएको छ। तपाईँले पापमाथि विजय दिनुभयो, तपाईँले रोगमाथि विजय दिनुभयो, तपाईँले हरेक बन्धनहरूमाथि विजय दिनुभयो।
Yes, Lord Jesus. Amen.
तपाईँ परमेश्वरले जुन स्वतन्त्रता दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यतिखेर हाम्रो श्रापलाई बोक्नु भएको लागि धन्यवाद, धन्यवाद पिता तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद।
Yes, Lord.
आज मण्डली परिवार मिलिकन प्रभु हामीले जानेन होला, शब्दहरू निकाल्न जानेन होला परमेश्वर। तपाईँले हृदयको क्रन्दनलाई जान्नुहुन्छ, तपाईँले बनावटी शब्दहरूलाई खोज्नुहुन्न, तपाईँले हृदयको शब्दलाई खोज्नुहुन्छ, हृदयको आँसुलाई खोज्नुहुन्छ।
Amen. Yes,
तपाईँ चाहिँ हृदयभित्र जान्नुहुने परमेश्वर हुनुहुन्छ।
Yes, Jesus.
धन्यवाद। आज मण्डली परिवारको हृदयबाट चढाएको आराधनामा तपाईँ प्रसन्न हुनुभएको छ। तपाईँ परमेश्वर अति नै खुसी हुनुभएको छ। तपाईँ सत्य चाहनुहुन्छ, तपाईँ झुटद्वारा आराधना गरेको तपाईँ चाहनुहुन्न, बनावटी आराधना तपाईँ चाहनुहुन्न, तर हृदयदेखिको आराधना तपाईँ चाहनुहुने परमेश्वर, आत्मा अनि सत्यतामा गरेको आराधना तपाईँ चाहनुहुन्छ। धन्यवाद।
तपाईँलाई नै महिमा।
हामी त्यसरी नै अझै हामी चढाउन चाहन्छौँ परमेश्वर बाबा, अझै आउँदो दिनहरूमा। धन्यवाद पिता तपाईँलाई। मण्डलीबाट चढाएको आराधनामा तपाईँ महिमित हुनुभएको होस्। Thank you प्रभु, तपाईँलाई जे गर्नुभयो कलवरी क्रुसमा हामी धन्यवाद दिन्छौँ तपाईँलाई। धन्यवाद, तपाईँको बाटोमा हामी हिँड्न सकौँ अझै। धन्यवाद, सबै आदर महिमा प्रशंसा तपाईँलाई भएको होस् येशू प्रभुको नाउँमा। आमेन, आमेन।